यतिका समय भइसक्यो, अब वास्तै नगरी माइतमा थचिएपछि मैले अर्की स्वास्नी ल्याउनु पर्यो नि त।
त्यही त भने त, मेरा भाइ चाहिँ के काठ पस्या मुला जस्तो भएर बसिरहनु जहिले नि।
हेर है मुइया, फेरि यो एउटा नारी भएर अर्को नारीलाई अन्याय गर्ने कुरा चाहिँ नगर है। सबभन्दा पहिला बिमलीको माइत जानु पर्यो, त्यस पछाडि कुरा चलाउनु पर्यो, मिल्यो भने लिएर आउनु पर्यो, नमिले दोस्रो कुरा सोच्नु पर्यो।
के सोच्नु, बिमली नै आइसकी। होइन यो बिमली के गर्न आएर अहिले? कतै अंश माग्न आएकी त होइन?
के का अंश? अंश माग्नले त वंशमा आएर बस्नु पर्यो नि। मेरो न्यास्रो लगाएर आएकी होली, अनुहार हेर्दा पनि नैराश्यता नैराश्यता देखिरहेछ।
के को न्यास्रो लाएर अनिकाल लाएर भन्न, अब माइत खानी अन्न सिद्धियो होला, हुनी खानी घरमा फर्केर आइने। अब
माग्ने घर हुने खानी
के झगडा गरेर म सोध्छु नि त।
सोध्नै पर्दैन, अनिकाल लाएर आएको
होइन हौ, मेरो न्यास्रो लगाएर आएकी हो क्या त्यो?
बाजी राख्छस्?
बाँचिरहेको थियो आफ्नो
50 50 50
ल ल ल, बाजी नै भयो, बाजी नै भयो।
स्वास्नीको बानी थाहा हुँदैन मलाई।
ए ए बिमली, यहाँ आऊ त, एउटा कुरा चाहिँ बताइहाल त, तिमी के कारणले यो घरमा आएको? यहाँ बाजी पर्यो क्या?
मेरो न्यास्रो लगाएर है।
अनिकाल पर है माइत है।
अनिकाल पर्यो भने मेरो माइतमा भन्दा पहिला यहाँ अनिकाल पर्छ। मलाई यहाँ आएको भन्ठान फेरि म यहाँ आएको होइन, पल्लो गाउँको एउटा केटासँग बिहा गरिरहेको छु। फेरि बाटो परेर मात्रै यो बाटो हिँडेको, म त उतै आएको। के गरे नि, त्यस्तो गर्छु जस्तो लाग्छ मैले? आफ्नो घर सम्झेर फर्केर आएको नि। ल भिनाजु, फर्सी सहितको ढोक हजुरलाई, दिदीलाई चाहिँ ढोक सहितको फर्सी, हजुर चाहिँ आफै बुझ्नु होला। अब माइतमा यही रहेछ, फलेको भर्खर चिचिर लागेको यही हो नि। अनि उता राजु मार्सकोतिर चाहिँ के छ नि खबर?
राम्रै होला नि, नराम्रो केही सुन्ने छैन क्या अरे।
बान्द्रे घरभित्र छिर्नुको सट्टा त गाउँतिर पो लागि त। कुरो शङ्कास्पद छ, अब यसो विचार गर त।
ओहो भिनाजु, म के चर्चा गर्छु है त।
ल ल ल ल ल बुझिहाल बुझिहाल।
यो यताबाट गई म यस्तो घुमेर जान्छु।
ल
जा जा, थाहा नपाइकन लु सुक्क।
कहाँ गएछन्? कसैलाई नभन्नु है भनेर 4600 रुपियाँ दिएको थिएँ। ए दिदी, दिदी होइन, ए दिदी।
होइन, को बोलेको? ए बिमली पो?
हो दिदी, म आएको। मलाई देखेर केही कुरा याद आएन?
खोइ केही कुरा याद आएन त।
ए याद आएन त्यसो भए सम्झिनु न सम्झिनु, म सम्झाइदिउँ त। 46।
46? याद आयो, याद आयो, याद आयो। 46 सालको आन्दोलन होइन त? त्यतिखेर कति लाठी चार्ज भएर गोली हानाहान भएको थियो। त्यतिखेर त प्रजातन्त्र पनि आएको थियो नि, होइन र?
होइन, घाँस काट्न जाँदा कि डाँडामा, अझै याद आएन?
ए लडेको कुरा।
ओए बान्द्रे, तँ मकैबारीमा स्याल जस्तो लुकेर कसको जासुसी गरे तैँले? तँलाई तँना माथि माथि उसबाट हेर्छु त लुकेर पो हेरिरहेछ।
स्याल जस्तो लुक्या हो। अब मकैको घारी बडो, कुखुराको खोरबाट स्यालले मकैको घारीमा कसरी त्यो कुखुरालाई लगेर खाँदो रहेछ भनेर यसो बसेर हेरेको नि स्यालको तरिकाले।
बाँकी कुरा पछि गरौँला है दिदी।
ल ल हुन्छ,
कठैबारी मेरा बुढा कति जाति छन्, नबिर्सिनु नि। 46। ल जाउँ
ल ल हुन्छ,
सर धेरै नखरा नगरे, म आफ्नै तरिकाले हिँड्दै जान्छु।
जाउँ। कस्तो तरिका हो, नबिर्सिनु है।
ल ल।
46।
ल जाऊ जाऊ। के को 46 हो?
खोइ के हो के हो, खालि 46 46 भन्छन्। त्यही पैसा लिन आएकी रहेछ क्या। मैले सम्झेर पनि नसम्झे जस्तो गरेँ, अब सम्झ्यो भने पैसा दिइहाल्नु पर्छ, त्यही भएर क्या।
दिदी, ए दिदी, 46 सम्झिनु भयो त? डाँडामा 4600, यहाँबाट त्यहाँ ट्याक्क
ए सम्झे सम्झे, अँ सम्झे।
सम्झिनु भयो? अहिले घर थाहा पायो भने मार्छन् फेरि, खै ल्याउनु त, गोप्य रूपमा ल्याउनु।
खोइ त बुढा, पैसा भए ल्याउनु त, बिमलीको पैसा तिर्नु पर्यो नि।
छैन छैन, पैसा सही छ। पैसा लिएर खर्च गर्ने बेला कहाँ गरिस्? अहिले मसँग पैसा हुन्छ?
त्यसो नभन्नु न, अर्काको पैसा लिएपछि तिर्नु पर्दैन त।
ए त न छैन भने सुन्नुहोस्। ल ल बान्द्रेसँग लिनु छ उतै मिलाइदिउँला।
अह अह, त्यसरी मिलाएर हुँदैन मलाई, मलाई त छुट्टै दिनुपर्छ। उहाँ घर भने त छैन। कस्तो होला नि।
फेरि ती राजु मास्टर कहाँ गयो अहिले नि? कहाँ जान्छ अहिले त्यो? हामीलाई थाहा नभएर।
ओए बान्द्रे, 2.5 वर्ष अगाडि मैले तँलाई 5000 सापट्टि दिएको थिएँ नि, खोले त ए चाहियो।
5000 सापट दिएको अहिले चाहिएको? ए भिनाजु, त्यो अस्ति तिमीलाई दिएको 5000 ल्याउ त।
5000? त्यो 5000 अनि कहाँ मसँग छ त नि? उही बेला चाहिँ नि त्यो बिमलीलाई चाहिँ साडी र मोबाइल किन्ने भनेर पैसा दिएर पठाएको, अनि बाटोमा 4600 दाम हरायो भनेर 400 रुपियाँ बोकेर लिप्रिक्क मरे अनुहार पारेर घर आएको होइन। कहाँबाट दिने अब मैले?
कहाँबाट दिनु रे? मैले बिमलीको 4600 चाहिँ कहाँबाट ल्याएर दिनु नि?
त्यो होइन है, त्यो होइन, त्यो 4600 त त्यो बेलामा हराएकै हो। मैले त यो 4600 उहाँ माइतबाट बाख्रो बेचेर ल्याएर उहाँलाई दिएकी हुँ।
कुरो बुझियो।
कुरो बुझे भए यसो गरौँ दाइ, तिमीले बान्द्रेलाई 5000 देऊ, बान्द्रेले मलाई 5000 दिन्छ, मैले बुढीलाई दिन्छु, बुढीले 4600 बिमलीलाई दिन्छ।
त्यो 2.5 वर्ष अगाडि दिएको 5000 रुपियाँ पैसा ल्याउ त।
होइन है बुढा, अनि आजकै दिन दिन्छु भनेर तिमीले भाका चाहिँ गरेको थियौ त?
भन्न त परारको साल संविधान बनेको भोलिपल्ट दिन्छु भनेको थियौ नि।
अब त्यो वर्ष संविधान बन्यो भने त मेरो दोष हो, अब बन्या भोलिपल्ट दिन्छु भनेकै हो।
भाका फेरेर अस्ति जेठ 15 गते दिन्छु भनेको थियौ नि।
मैले 15 गते चाहिँ भनेको थिइनँ हेर। मैले के भनेको थिएँ? संविधान बन्या भोलिपल्ट तिर्छु भनेको थिएँ। अब बनेन त मेरो दोष हो। अब यो किचकिच नगर, अब मङ्सिर 7 गते आओ, त्यो दिन अनि पैसा दिने होइन, म कहिले दिन्छु भनेर त्यो दिन भाका दिन्छु।
हे तेरी, तिमी जिउँदो हुँदा हुँदै संविधान बन्ला जस्तै छैन, अब तिमी मरेपछि कोसँग लिन जाने मैले?
ए त न होइन, संविधान बनी र नबन्नीसँग पैसाको के सम्बन्ध? लिएको पैसा खुरुक्क तिर न।
के सम्बन्ध छ रे? घनिष्ठ सम्बन्ध छ नि। अब हेर, संविधान लेख्ने भनेर हरेक नेपालीले कति ऋण बोकेका छ? एउटा मान्छेले 500। अब एउटा मान्छेले 500को दरले त मेरो घरमा त 5 जना छन्। अब 2500 रुपियाँ दाम मैले संविधानमा लगानी गरेको थिएँ। अब संविधान बन्यो भन्ने खबर चाहिँ नि रेडियोमा आनन्दले सुनेर त्यो 2500 असुल गरौँला, त्यसपछि तिमीहरूको पैसा तिरौँला भन्ने सोचेको थिएँ। ए
हेर नि त्यहाँ कुरा गरे, संविधान लेख्ने भन्ने मान्छे जति चाहिँ हाम्रै पैसा खल्तीमा हालेर रिटायर पनि भएर घर घरमा पुगिसके। त्यहाँमाथि संविधान बन्यो रे भन्ने कुरो रेडियोमा सुन्दैमा 2500 चाहिँ कहाँबाट असुल हुन्छ नि?
बुद्धि हुनु पर्यो नि असुल गर्नलाई त। त्यो मोबाइलमा हाल्ने सिआरबिटी भनेको के त? सुनेर असुल गर्ने होइन। अब त्यो सिआरबिटी भन्ने अस्ति बान्द्रेले जबरजस्ती मोबाइलमा हालिदियो, 13 रुपियाँ चट्टै काटिदिएछ।
त्यो गीत क्या गीत?
अँ गीत। अब त्यस पछाडि मिस कल हान्दै सुन्दै गरेर 12 दिनसम्म सुनि, 12 दिनमा मोबाइलै बिग्रेछ। त्यसरी असुल हुन्छ नि त, सुनेर आनन्द लेसी असुल हुन्छ। त्यस्तै संविधान पनि सुनेर आनन्द मानेर असुल गरौँला भन्ने सोच आफ्नो छुट्टै नि दिमाग।
ए ए
ओइ बान्द्रे, अरू कुरा थाहा छैन मेरो पैसाले त।
भिनाजु पैसा रे नि त।
पैसा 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 कति कराउनु छ क्या तिमीहरू? उहाँ संविधान नबनेर देश डुबिसक्यो, 5000का लागि मरी हत्या गरेर गइरहेछ।
अनि त्यही त भने, तिमीहरूको त 5000 रुपियाँ ठुलो कि संविधान ठुलो? मान्छेमा संविधान नबनाए पिरले 7 दिनदेखि भात नखाइकन बसेर देखिरहेछौ।
घरमा चामल छैन होला, कसरी खानु त भात?
ल ल ल, यो पैसा पनि उसले उसलाई दिनु, त्यसले त्यसलाई दिनु, यताउति त्यो धेरै गन्जागोल विवादै रहेछ है। अब यसो गरौँ, यो विवाद सल्टाउनलाई एउटा विवाद समाधान उपसमिति भनेर गठन गरौँ ल। को को बस्ने यो समितिमा?
एउटा त बस्न
ल एउटा म बस्छु,
तपाईँ पनि बस्नु न क्या।
ल म पनि बस्छु ल। ओइ ल उदाइन, कसरी विवाद मिलाउने ल आइज।
तँ भन्नुपर्छ, तपाईँ भन्न सकिँदैन। समितिभित्र भइसकेपछि तपाईँ भनेर बोल्न सकिँदैन।
समिति गठन भएको छ नि के को तपाईँ नि तँलाई सालो होइन त मेरो। ल कुरो
हात नहलाई।
हिँड त्यो त
पहिला खुरुक्क गइहाल्यो नि।
यो नखोजे के गर्ने हो अब?
समिति गठन नभइकन रिस उठिसक्यो यहाँ मलाई।
बान्द्रे मिलाएर नि त्यहाँ राम्रोसँग।
अब यसो गरौँ, अब तैँले मलाई दिएर मैले फेरि मेरी बुढीलाई दिने हो पैसा, मेरी बुढीले फेरि तेरै बुढीलाई दिने रहेछ के अरे, तेरी बुढीले फेरि तँलाई नै दिने होला। अब साबुन अब बराबर भयो, 400को कुरा हो, त्यो पनि मिना गरिदिउँ ल कि कसो?
ए त्यहाँ आँखा सन्का मैले देखिसकेँ। त्यो समितिभित्र बसिसकेपछि समिति बाहिरको मान्छेले आँखा झिम्का भएर त्यहाँ इसारा भएर कुरा फेर्छौ तिमीहरू।
अनि निष्पक्ष हुनु पर्दैन?
आफ्नै स्वास्नीलाई आँखा झिम्काउनु नपाउनु मैले।
आँखा झिम्काउने? समितिभित्र बसेर बाहिर आँखा झिम्काउने? बरु यसो गरौँ, समितिभित्र बसेर कसैले आँखा झिम्काउँछ भने त्यसको आँखा झिकौँ अनि मात्रै समितिमा राखौँ। ल
आँखा झिकेर समितिमा मान्छे बस्छ, आँखा झिकेर यो निर्णय खारेज, खारेज हुन्छ यो निर्णय आज।
हान हान बान्द्रे हान, they they.
ए नजुदा नजुदा,
के नजुदा नि, they they.
छाताले रोपेर मान्छे मार्ने, छाताले रोपेर।
गोली झिक्थ्यो तेरो।
हान्नु न हान्नु, तपाईँ पनि के हेरिरहेको? त बान्द्रालाई हान्नु।
समिति खारेज, समिति खारेज भन्दै।
समिति खारेज,
खारेज भनेदेखि खारेज खारेज
खारेज खारेज।